नमस्ते, सदाको जस्तै आज पनि हाम्रो चौतारी रमाइलो दौतारी लिएर तपाईहरुकै म नारायण थापा उपस्थित भइसकेको छु। प्रवासमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटी बनाइएको यस हाम्रो चौतारी रमाइलो दौतारी कार्यक्रम तपाईहरुको माझमा पस्किँदै आइरहेका छौँ। हामीले हप्ताको दुईचोटि प्रसारण गर्दै आइरहेको छौँ। सामुदायिक रेडियो नारायणी 105.2 मेगाहर्ज चितवनमा सुन्दै हुनुहुन्छ भने साथसाथै सुर्खेतमा रहेको डाँडादरी एफएम 104 मेगाहर्जमा पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीसँग फेसबुक पेजमा र युट्युबमा पनि हामीलाई सुन्दै र हेर्दै आइरहनु भएको छ। यति बेला भने हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ हिमाल आचार्य, दुबईदेखि हुनुहुन्छ। उहाँलाई साथ दिनको लागि आइसक्नु भएको छ सङ्गीता जैसी हुनुहुन्छ। उहाँ दाङ घोराइकी हुनुहुन्छ र उहाँ पनि हाल दुबईमा नै हुनुहुन्छ। उहाँ दुईजनाको घमासान यस दोहोरीलाई हामी प्रस्तुत गर्नेछौँ। एउटा हाम्रो फेसबुक म्यासेन्जरको माध्यमबाट हामीले तयार पारेको हाम्रो चौतारी रमाइलो दौतारी कार्यक्रम। यसलाई भने ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला म हिमालजी हुनुहुन्छ दुबईदेखि र उहाँलाई साथ दिनको लागि आउनुभएको छ। दुबईदेखि नै हुनुहुन्छ उहाँ पनि सङ्गीता जैसी हुनुहुन्छ, दाङ घोराइकी हुनुहुन्छ र हिमाल आचार्यजी हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ। उहाँ दुईजनाको दोहोरीलाई म तपाईँहरूको माझमा राख्न चाहन्छु।
ए यो मायाको भर परी म बस्दा गयो मेरो कलिलो अवस्था। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै।
हे तिमीलाई जोडी सुहाउनेको छ र, सुहाउनेको छ र, दाइको प्यारो झैँ हुन्छु मैएर, ढालिनु गयो चरीले देखेर, टाढाको बाटोमा धाउँदैको मायालाई देखेर, टाढाको बाटोमा धाउँदैको मायालाई देखेर।
ए जाउँ त भने टाढाको बाटो, नजाऊ भने सानोको मन फाटो। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै।
कति मिठो रहेछ नि स्वर, गाइदेऊ गीत मायाले के भो र। राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
गाउँछु गीत साथ दिन आए त चोखो माया रोदीमा लाए त। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै।
चोखो माया रोलीमा लाउला नि, सँगै गीत बसेर गाउला नि। राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
हे साँच्चै मलाई तिमीले साथ दिन्छौ र यो दुखीको माया नि लिन्छौ र। राम्रे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
जुनी भरलाई दिनेछु साथ नौलै माया भयो नि अब त। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
साँच्चै मलाई तिमीले साथ दिन्छौ र यो दुखीको माया नि लिन्छौ र। राम्रे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
जुनी भरलाई दिनेछु साथ नौलै माया भयो नि अब त। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
ए यसै गरी मायामा नझरे दियो साथ घात कहिले नगरे। राम्रे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
गरी आउनु है रोलीमा म आउनेछु तिम्रो नै खोजीमा। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
ए तिमलाई पाए यो रोदी आउनेछु, यसै गरी गीत मैले गाउनेछु। राम्रे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
खुसी लाग्यो तिम्रो साथ पाए, धन्यवाद छ सधैँ नै आइराखे। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
ए सुख दुःख जे भए नि हो खाने, जीवनको रेखामा हो जाने। राम्रै फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै।
नै परे सँगसँगै मरौला, सुख दुःख एकै साथ गरौला। रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
हजुर, निकै रमाइलो दोहोरी चलिरहेको छ। यति बेलाको बसाइमा चाहिँ हिमाल आचार्य हुनुहुन्छ, दुबईदेखि उहाँ स्याङ्जाको हुनुहुन्छ। उहाँलाई साथ दिनको लागि सङ्गीता जैसी आउनु भएको छ। उहाँ पनि दुबईमै हुनुहुन्छ र उहाँको घर रहेको छ दाङ गोराई। मिठो आवाजमा हामी दोहोरी सुनिरहेका छौँ र उहाँहरूले भाका परिवर्तन गरेर गाउन गइराख्नु भएको छ। हामी चाहिँ सुन्दै गरौँ है त उहाँको फेरि भाका परिवर्तनका कुराहरू आएको छ यहाँनिर। म उहाँहरूलाई फेरि जोड्न चाहन्छु। हजुर, यति बेलाको बसाइमा तपाईँहरू हामीलाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो नारायणी 105.2 मेगाहर्ज चितवनमा सुन्दै हुनुहुन्छ भने त्यसै गरी सुर्खेतमा रहेको डाँडाधर एफएम 104 मेगाहर्जमा पनि हामीलाई एकैसाथ सुन्दै आइरहनु भएको छ। भने युट्युबमा पनि हाम्रो चौतारी रमाइलो दौतारी सुन्न र हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक पेजमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ र लाइक कमेन्टहरू पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र प्रवासमा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूका यी भावहरूलाई मनको एउटा चौतारी बिसाउने हाम्रो चौतारी रमाइलो दौतारी हामीले तपाईँहरूको माझमा लिएर आएका छौँ। यति भन्दै फेरि म पनि कलाकारतर्फै लाग्न चाहन्छु। यति बेलाको बसाइमा निकै रमाइलो भइरहेको छ र कलाकारहरूलाई भाका परिवर्तन गरी फेरि दुवैजना कलाकारलाई जोड्न चाहन्छु यति बेलाको समयमा।
ए दुःख भन्ने संसारको रीत हो, हार नखाऊ यही हाम्रो जित हो। जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि। सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
दुःख सुख यस्तैमा परियो, भाका चेन्ज गर्यौ मेरो गला नै खराब जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर बहिनी। सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर बहिनी।
ए गाउँ गाउँ गीत डराउनु पर्दैन, हाम्रो माया कहिले नि मर्दैन। जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि। सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
बिचाएर गिराउन सक्दिन सानो मेरो गला नै ठिक छैन जे गरेर भने सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भने। सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भने।
आँसुसँगै आँखैमा हो खस, नगाएर हो बस जे गरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
रात पर्यो खायो त भात, सानो तिमीलाई दिन्छु नि म साथ, जे गरेर भए सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भए सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भए।
हे यसै गरी रोदीमा धाउला, आज नगाउ भोलि नै गाउला, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
तिमीलाई देख्दा चौतारी रोदीमा तिमीलाई एक्लै छोड्नै मन लाग्दैन, जे गरेर भए सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भए।
भन्यो परै मनले हो नि जा सुत सानो त्यो घाँटी दुख्या भए, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
परदेशीको दुखीको चोला नाइट ड्युटी छ, कहिले सुत्ने र जे गरेर भए सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर भए।
हे दुखी मनलाई दुखैमा नजान, भेट हुन्छ तिमीले पिर नमान, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
तिमीले चाहे होला नि भेट, बल्ल मेरो रमाउँछ मन पेट, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
भोलितिर रोदीमा हो झरे, जाउ जाउ सानो औषधि हो गरे, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
मेरो चिन्ता नगर सानो, आफ्नो ख्याल राख्नु है तिमीले नि, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
चाहना छ हेर नभेट्ने मनका कुरा तिर्सना हो मेटिने, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
पठाए पनि त हुन्छ नि, नपठाए मेरो मन रुन्छ नि, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
सम्झनाले छुट्न नि दिँदैन, नरौ सानो रुनलाई हुँदैन, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि, सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
धानको बाला आलीमा छर्काइदेऊ, पठाइहाल धेरै मेरो नलगाऊ, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
चोखो माया लगाउन मन लाउँछ, सुत सानो बिहान आउँछ, जे गरेर पनि सानो तिमीलाई बचाउन चाहन्छु मै मरेर पनि।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीता जोशीजी हुनुहुन्थ्यो, दाङ घोराइकी, हाल दुबईमा कार्यरत हुनुहुन्छ। त्यसै गरी हिमाल आचार्य हुनुहुन्थ्यो, स्याङ्जा घर भई हाल दुबईमा नै कार्यरत हुनुहुन्थ्यो। उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो चौतारी रमाइलो दौतारीसम्म आफ्नो अमूल्य समय निकाली आफ्ना मनका भावहरू पोख्नुभयो, आफ्ना गीतबाट एकाअर्काप्रति छेडछाड गर्नुभयो। जति भयो गीतमै भयो, किनभने विदेशको विडम्बना, यदि घरमा काम गर्ने हुनुहुन्छ भने घरबाट निक्लिन पनि पाइँदैन होइन, विभिन्न आफ्नो समस्याहरू छन्। त्यसै गरी अन्य काममा पनि आफ्नो समय अनुकूल मिलाउनु पर्ने हुन्छ। काम भनेको काम नै हुन्छ, परदेशको ठाउँमा एकदमै समयको अनुकूल मिलाएर, एकदमै मिलाएर मात्रै आउनु भएको छ उहाँहरू। हाम्रो चौतारी रमाइलो दौतारीसम्म आई दुईवटा भाकाहरू प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यति बेला हाम्रो चौतारी रमाइलो दौतारीको मध्य भागमा पनि हामी उपस्थित भएको छौँ भन्न चाहन्छु म यति बेला तपाईँहरूलाई। र यति बेला सुनिराख्नु भएको छ हाम्रो चौतारी रमाइलो दौतारी, तपाईँहरूकै म साथमा छु नारायण थापा। यति बेला भने केही बेरको विश्राम गर्न चाहन्छौँ, फेरि उपस्थित हुनेछु। केही बेरको विश्रामपछि म तपाईँहरूको माझमा फेरि उपस्थित हुने नै छु। हजुर, केही बेरको विश्रामपछि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। रमाइलो लिएर फेरि पनि निकै मिठो सुमधुर आवाजका व्यक्तिहरूलाई लिएर म उपस्थित भएको छु यति बेला हाम्रो चौतारी रमाइलो दौतारीमा। उहाँ हुनुहुन्छ माधव गायक, पुरुषतर्फ हुनुहुन्छ माधव गायकजी। उहाँ हाम्रै चितवनको माडी हरिनगरका हुनुहुन्छ। उहाँ हाल कतारमा कार्यरत हुनुहुन्छ भने त्यसै गरी सहारा केसी हुनुहुन्छ, उहाँलाई साथ दिन आउनु भएको छ। दाङको हुनुहुन्छ, उहाँ हाल कुवेतमा हुनुहुन्छ। दुई राष्ट्रबाट पनि हामीसँग दोहोरी हाम्रो चौतारी रमाइलो दौतारीमा घम्सिनेछ। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ र सामुदायिक रेडियो नारायणी 105.2 मेगाहर्ज चितवनमा सुन्नुभएको छ भने त्यसै गरी डाँडाधरी एफएम 104 मेगाहर्जमा सुर्खेतमा सुन्दै आइरहनु भएको छ। तपाईँहरूको माझमा छु म अहिले यति बेला नारायण थापा। ढिला नगरिकन म गायनतर्फ नै जान चाहन्छु, जोड्न चाहन्छु। माधवजी हुनुहुन्छ चितवन घर भई हाल कतारमा कार्यरत र सहारा केसी दाङ घर भई कुवेतमा कार्यरत। उहाँहरूको यो मिठो जोड दोहोरीलाई म तपाईँहरूको माझ जोड्न चाहन्छु है त।
हे मैले जस्तै दोहोरी धाउँ छेउरा, साँच्चै सारा मसँग गाउँ छेउरा, लालु पाते नुगो भैतिर, किलौ माया होइतिर, किलौ मैतिर, शनिर नलौ दुईतिर, किलौ माया होइतिर, किलौ मैतिर, निरा नलौ दुईतिर।
आयो नममा महादेव साराको, त्यही भए
एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए जति झगडा भए नि गीतमा, मनमा तिम्रै सम्झन्छ भनिदेऊ न, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे गाउँथे गीत थे हात जोडेको, न्यु खोजेरै दोहोरी छोडेको, एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए पहिला पहिला के भयो के भयो, बिर्सिदेऊ न, नसम्झ्यौ त्यो कुरा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रै मान्छे म कहिल्यै भइन, नाम लिएर नि बोलाउन मन लाइन, एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए जुन दिन छुट्यौँ झगडा गरेन, मनमा मात्रै बिर्सनै सकेन, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे छौ कि कतै मनमुटु जोडेकी, मनमुटु जोडेकी, गाउँदा गाउँदै बिचैमा छोडेकी, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचुला वै बेलुकीमा, रोदी घरमा कुमजोडी नाचुला वै बेलुकीमा।
ए ड्युटीमा छु हात खाली छैन, त्यही भएरै गीत गाउन
भए किन पो तर्किन्थ्यौ, झगडा भए नि सम्झेरै फर्किन्थ्यौ। एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
आथ्यौ महादेव गीत गाउने बानी, बिचमै छोड्यौ अर्कैलाई अङ्गाले। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
ए अङ्गाल्नलाई छु हात जोडेको, गाउँदा गाउँदै तिमीले हो छोडेको। एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
बुझ आफै परदेशी भइकन त्यसै मैले गर्दिन बाना। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
हे रहेछौ तिमी ड्युटीमै भएको, फुर्सद नभए रोजीमा के आएको। एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
जाऊ जाऊ तिमी रुनलाई आउँदैन, उनकै साथमा बसे नि केही छैन। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
हे चोखो माया उनीले जोडेसी जानै पर्यो तिमीले छोडेसी। एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा खानालाई गुरुप छोडी भनी नजानलाई एउटै आत्मा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटै आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए छैन मैले तिमीलाई देख्या, छोड्ने भन्छौ काँचो समात्या, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेलाको बसाइमा निकै घमासान दोहोरी भन्नुपर्छ यो दोहोरीलाई। उतार चढाव, रिस राग होइन, माया प्रीति सबै समेटेर गाउनु भएको थियो। उहाँ हुनुहुन्थ्यो गायनतर्फ माधव गायकै हुनुहुन्थ्यो। माधव गायकजी चितवन माडी हरिनगरका हुनुहुन्थ्यो, हाल कतारमा कार्यरत हुनुहुन्छ। भनेदेखि उहाँलाई साथ दिन घम्सा घम्सी खेल्नको लागि उपस्थित हुनुभएको थियो हाम्रो माझमा सहारा केसी हुनुहुन्थ्यो। सहारा केसी चाहिँ दाङ घर भई हाल चाहिँ कुवेतमा हुनुहुन्थ्यो। उहाँहरूको मिठो यो परिस्थिति हामीले सुनिसकेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको थियो? पक्कै पनि रमाइलो मान्नु भएको थियो जस्तो मलाई लाग्छ। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ हाम्रो चौतारी रमाइलो दौतारी सामुदायिक रेडियो नारायणी 105.2 मेगाहर्जमा हुने, त्यसै गरी 104 मेगाहर्ज डाँडातर एफएम सुर्खेतमा पनि सुन्दै हुनुहुन्छ। एकैसाथमा प्रसारण गरिएको छ हाम्रो चौतारी रमाइलो दौतारी कार्यक्रम। हामी एउटा फेसबुकको मेसेन्जरलाई हाम्रो चौतारी रमाइलो दौतारीमा प्रवासमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटी एउटा आफ्ना मनमा रहेका भावहरू गीतबाट पोख्ने एउटा माध्यम बनाएका छौँ। तपाईँहरूलाई के कस्तो लागेको छ हाम्रो यो चौतारी रमाइलो दौतारी? तपाईँहरू युट्युबमा र फेसबुक पेजमा गएर सुन्न र हेर्न कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी रेडियोमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमलाई बिट मार्ने बेला पनि भइसकेको छ र फेरि अर्को कार्यक्रममा पक्कै पनि तपाईँहरूसँग यस्तै रमाइला रमाइला क्षणहरू लिएर हाम्रो प्रवासमा, यस्तै हाम्रो प्रवासमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका यस्तै मनका भावहरूलाई गीतदेखि पोख्ने हाम्रो एउटा चौतारी रमाइलो दौतारी लिएर फेरि अर्को साता उपस्थित हुने नै छु। तपाईँहरूको नारायण थापा। अहिले पनि छुटिने बेला भइसकेको छ, कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ। यतिन्जेलसम्म तपाईँहरू रेडियो सुनेर साथ दिनुहुने, हाम्रो चौतारी रमाइलो दौतारी सुनेर बसिदिनुहुने तपाईँ सम्पूर्णको लागि हार्दिक आभार अनि धन्यवाद प्रकट गर्दै अहिले पनि छुटिन चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, जय नेपाल।